सेतो साडीमा सपक्क बेरिएको मेरो त्यो अटल हिमाललाई त्यो सामुद्रिक छेलले कहाँ छेक्न सक्छ र? स्वदेशमा हुँ वा विदेशमा, आफ्नै देशमा ज्ञान र सिपको बिउबिजन गर्ने रहर कसलाई हुन्न र? आफ्नै देशमा ज्ञान र सिपको बिउबिजन गर्ने रहर कसलाई हुन्न र? नमस्कार। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिहरू, एक हातमा कापी अनि एक हातमा कलम लिई दुधको दुध अनि पानीको पानी छुट्याउन बस्नुभएका हाम्रा निष्पक्ष निर्णायक मण्डल तथा विजयको माला पहिरिन बस्नुभएका हाम्रा प्रतिस्पर्धी साथीहरूलाई म रमा खड्काको तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। आज मिति 2021 मार्च 21 का दिन यस ग्रान्डभिलमा हुन गइरहेको यस वक्तित्व कला प्रतियोगितामा यसरी सहभागी हुन पाउँदा अत्यन्तै हर्षित महसुस गरेकी छु। त्यसैले यस कार्यक्रम आयोजना गरिदिनु हुने हाम्रो यस स्टुडेन्ट भाइब्स अस्ट्रेलिया र यसका सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो विषयतर्फ प्रस्थान गर्नको लागि सभापति महोदयसँग अनुमति चाहन्छु। धन्यवाद छ, उहाँले मलाई अनुमति दिइसक्नु भएको छ। आजको विषय रहेको छ अस्ट्रेलियामा सिकेको सिप र ज्ञान नेपाल भित्राउन युवाको भूमिका। अस्ट्रेलियामा नेपालीहरूले कस्ता काम गर्छन्, कस्ता सिप सिक्छन् र कस्ता ज्ञान आर्जन गर्छन्, चाहे त्यो किताबी ज्ञान होस्, चाहे त्यो व्यक्तिगत अनुभव, र त्यो सिप र ज्ञानलाई नेपालको सन्दर्भमा कतिको आवश्यकता छ र त्यसको उपयोगबाट देशको आर्थिक, सामाजिक र राजनीतिक वृद्धि र विकासको लागि कस्तो स्थान ओगट्न सक्छ भन्ने मेरो मुख्य विषयवस्तु रहनेछ। युवा वर्ग, गालामा दारी, काँधमा जिम्मेवारी र वर्तमान विकासको पूर्वाधारको रूपमा रहेका युवा वर्ग सक्रिय, ऊर्जावान र गतिशील समूह हुन्। युवाहरू नै देशको सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनको संवाहक हुन्। नेपालको राष्ट्रिय युवा परिषद ऐन 2072 अनुसार 16देखि 40 वर्षसम्मका उमेर समूहलाई युवा भनिन्छ भने संयुक्त राष्ट्रसङ्घ र विश्व ब्याङ्क अनुसार 15देखि 24 वर्ष उमेर समूहका मानिसहरूलाई युवा भनिन्छ। खाए खा, नखाए गिच भने जस्तै देशको अवस्था छ। अस्थिर राजनीतिकता, नातावाद, कृपावाद, हिंसा, बलात्कार जस्ता घटनाहरूबाट वाक्क दिक्क भएर केही सिक्छु, केही कमाउँछु अनि केही जमाउँछु भन्ने हेतुले 1 लाखभन्दा बढी नेपाली युवाहरू अस्ट्रेलियाको भूमिमा कर्मशील छन्। अब कुरा गरौँ अस्ट्रेलियामा आएर नेपालीहरूले सिक्ने सिप र ज्ञान अनि त्यसको उपयोगिताको बारे। यहाँ आएर नेपालीहरूले सिक्ने सिप भनेको पहिलो नम्बरमा आउँछ व्यावसायिक सिप। यहाँ धेरै नेपालीहरू व्यवसायमा संलग्न छन्। कसैले होटल तथा रेस्टुरेन्ट खोलेका छन् भने, कसैले क्लिनिङ व्यवसाय गरेका छन्, कसैले बुटिक खोलेका छन् भने धेरै नेपालीहरूले शैक्षिक संस्थान जस्तै कन्सल्टेन्सी इन्स्टिट्युट तथा कलेज खोलेका छन्। अस्ट्रेलिया जस्तो बहुभाषिक बहुसांस्कृतिक देशमा आएर ग्राहकहरूलाई कसरी आफूतिर आकर्षित गर्ने, कसरी उनीहरूसँग डिल गर्ने, कसरी विज्ञापन गर्ने भन्ने कुराहरू नेपालको आन्तरिक व्यवसायभन्दा बिल्कुलै फरक हुन आउँछ। त्यसैले यहाँको व्यावसायिक सिप र ज्ञानलाई नेपालको अवस्थामा लग्ने हो भने पक्कै पनि नेपालको आर्थिक स्थिति सुधार्नको लागि एउटा कोसे ढुङ्गाको रूपमा साबित हुन सक्छ। जस्तै उदाहरणको रूपमा लिउँ पर्यटन व्यवसाय। नेपालमा पर्यटन व्यवसायको राम्रो सम्भावना छ। अस्ट्रेलियामा सिकेको व्यावसायिक सिप र ज्ञानलाई नेपालको पर्यटन व्यवसायमा लान सकियो भने विदेशी मुद्रा आर्जन गर्न सकिन्छ र त्यहाँको आर्थिक स्थिति सुधार्नको लागि मद्दत पुग्छ। यसको एउटा ज्वलन्त उदाहरण हुन् डाक्टर शेष खले। उनले अस्ट्रेलियामा शैक्षिक क्षेत्रमा एउटा राम्रो व्यवसाय देखेकै कारणले गर्दा मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजी खोले र यहाँको एक सफल व्यवसायी बने। आज विश्वमा करोडपतिको नाममा चिनिएका छन्। तर नेपालमा भने पर्यटन व्यवसायको सम्भावना देखेकै कारणले गर्दा उनले 5 वर्षीय योजनासहित 5 स्टार होटेलको प्रोजेक्ट लगानी गरिरहेका छन्। यसको मतलब हुन्छ व्यवसाय भनेको जहाँ जे बिक्छ त्यही बिकाउने हो। हो, यही व्यावसायिक सिप र ज्ञानलाई नेपालमा यदि भित्राउने हो भने पक्कै पनि त्यहाँको आर्थिक स्थिति उकास्नको लागि मद्दत मिल्दछ। र नेपालमा नेपालीहरूले यहाँ अस्ट्रेलिया आएर सिकेको अर्को सिप भनेको प्राविधिक क्षेत्रमा हो। नेपालका धेरै इन्जिनियरिङ, नर्सिङ, IT, accounting क्षेत्रबाट यहाँ आउँछन्, जुन देशको लागि एउटा विडम्बनाको विषय पनि हो। उनीहरूले नेपालमा त्यो क्षेत्रमा काम गर्ने तरिका र यहाँ आएर काम गर्ने तरिका, हेराइ बुझाइ र त्यसमा हुने नीति नियम व्यवस्थापन बिल्कुलै फरक पाउँछन्, जसले गर्दा यहाँको स्वास्थ्य क्षेत्र, यहाँको शिक्षा क्षेत्र विश्वमा नै उत्कृष्ट मानिन्छ।
नर्सिङ क्षेत्रलाई नै कुरा गर्ने हो भने WHO को 2020 को तथ्याङ्क अनुसार अस्ट्रेलिया स्वास्थ्य सेवा क्षेत्रमा 9 स्थानमा पर्छ। भनेपछि अस्ट्रेलिया स्वास्थ्य सेवा क्षेत्रमा विश्वकै 9 स्थानमा कसरी पर्यो र नेपालमा त्यस्तो स्थानमा पुग्नको लागि के कुराको कमी भइरहेको छ भन्ने कुरा नेपालका डाक्टर तथा नर्सले अहिले तुलना गर्न सक्छन् र नेपालमा त्यो कुरा भित्राउनको लागि अब नेपालमा के पहियान गर्नुपर्छ, पहल गर्नुपर्छ अथवा उनीहरूले आफ्नो तरिकाबाट कस्तो खोज अनुसन्धान गरेर नेपाललाई सहयोग गर्न सकिन्छ भन्ने कुराहरू विचार गर्नुपर्छ, जसले गर्दाखेरि त्यहाँको स्वास्थ्य, शिक्षा, इन्जिनियरिङ क्षेत्रहरूलाई पनि उकास्नको लागि मद्दत मिल्दछ। र तेस्रो अस्ट्रेलियामा नेपालीहरूले सिकेको ज्ञान भनेको आत्मनिर्भरता हो, जसको बारेमा कुरा गर्दा मलाई सबभन्दा रमाइलो र महत्त्वपूर्ण पनि लाग्छ। आज बिहान मात्रैको कुरा हो, म नर्सिङ होममा काम गर्छु र म नाइट ड्युटी गरेर घर फर्किँदै थिएँ। बिहान 4:30 5 यस्तै बजेको थियो र अबनमा ओर्लिएँ। एकजना 19-20 वर्षको भाइ हतार हतार गरेर सायद त्यही ट्रेन पक्रिनलाई होला दौडिरहेको थियो र ऊ मसँग बेसरी ठोकियो। मलाई अझै पनि यो हात दुखिरहेको छ, सायद उसलाई पनि दुखिरहेछ होला, तर पनि उसले म कोसँग ठोकिएँ भनेर एकचोटि फर्केर समेत हेर्न भ्याएन। र यदि उसले हेर्न भ्याएको भए पनि उसको ट्रेन छुट्थ्यो, उसको काममा ढिलो हुन्थ्यो। हो, यहाँको रफ्तार जिन्दगी यस्तै छ। हिजोको पापाको परी पनि आज बिहान र बेलुकाको खाना जुटाउन कि आधा रातमा काम गर्न जान्छ कि आधा रातमा फर्केर आउँछ। यदि त्यति गर्न सकिएन भने उसलाई बिहान बेलुकाको खाना र बस्न पनि आकाशको फल आँखा तरी मर भने जस्तै हुन्छ। हिजो आमाले बनाएको खानेकुरा यो मिठो भएन, त्यो मिठो भएन, बुवाले यो किनिदिनु भएन, त्यो किनिदिनु भएन भनेर गुनासो गर्ने छोराहरू पनि आज बाबुआमाको नाक उच्च राख्ने कर्मशील र जिम्मेवार छोरा बनेका छन्। अस्ट्रेलियामा आएर नेपालीहरूले कुनै पनि काम ठुलो सानो हुँदैन है, मेहनत र इमान्दारिता नभइकन घरको चुलो बल्दैन है भन्ने कुरा सिकेका छन्। यसले सामाजिक परिवर्तन ल्याएको छ। यो कुरालाई नेपाली युवाहरूसम्म लान सक्यो भने प्रेरणाको स्रोत बन्न सक्छ र समाजमा सकारात्मक सामाजिक परिवर्तन हुन सक्छ। र अर्को ज्ञान र सिप नेपालीहरूले अस्ट्रेलियाबाट सिकेको भनेको सुशासन र समानता हो। सुशासनको कुरा गर्दा अस्ट्रेलियामा ट्राफिक नियम, व्यक्तिगत सुरक्षा, साइबर सेक्युरिटी एकदमै राम्रो छ र यसले समान न्याय र अवसर प्रदान गर्छ। हिजो अस्तिको मात्र कुरा हो, एक नेपाली विद्यार्थीले आफ्नो पूर्व प्रेमिकाको अश्लील भिडियो देखाएको भन्दै सामाजिक सञ्जालमा भाइरल भएको थियो र त्यसै कारणले गर्दा उनलाई 1 वर्षको जेल सजाय पनि सुनाइयो। तर यही केसमा हेर्ने हो भने 3 वर्षदेखि बलात्कारपछि हत्या भएकी निर्मला पन्तको अझै पनि उनीहरूको हत्यारा पत्ता लाग्न सकेको छैन। सरकार छ तर न्याय छैन भन्दै विभिन्न हाम्रा जुलुसहरू निकालिए, तर पनि हात्ती आयो हात्ती आयो फुस्सा भने झैँ भयो, अझै पनि अपराधी खुलेआम घुमिरहेको छ। राजादेखि रैतेसम्मलाई नीति नियम र कानुन उस्तै लागू हुनुपर्छ। त्यसैले सुशासनको क्षेत्रमा यदि नेपालले पनि फड्को मार्ने र अस्ट्रेलियाबाट केही सिक्ने र यहाँको नेपाली जनताले केही सिकाउने हो भने पक्कै पनि नेपालमा सुशासनको व्यवस्था गर्नको लागि केही हदसम्म मद्दत पुग्न सक्छ। अब कुरा गरौँ समानताको। समानताको कुरा गर्दा हाम्रो नेपालमा सामाजिक समाजमा घरको घरायसी काम चाहिँ सबै छोरी मान्छेले मात्र गर्नुपर्छ है भन्ने हाम्रो मानसिकता छ। तर यहाँ अस्ट्रेलिया आइसकेपछि एउटा श्रीमान श्रीमती भइसकेपछि दुवैजनाले काम गर्नुपर्छ। को छिटो कामबाट घर आयो उसैले खाना बनाउने, कसको बिदा भयो उसैले घर सफा गर्ने, बुढाबुढीको काम मिलाएर छोराछोरी बराबर हेर्ने हो। यो एउटा सामाजिक सकारात्मक परिवर्तन नै हो। यदि यो जोडी नेपाल गएर यी कुराहरूलाई देखाउन सक्यो भने पक्कै पनि यो समाजको लागि उदाहरणीय बन्छ र हाम्रो नेपाली समाजमा समानताको एउटा उदाहरण बन्न सक्छ। तर यही कुरा गरिरहँदा हामीले अस्ति लाउरे टिभीबाट पनि सुनेका थियौँ कि अस्ट्रेलियामा नेपाली विद्यार्थीलाई अथवा युवाहरूलाई घरेलु हिंसा भयो। हो, यस्ता समाजमा यस्ता अपवादहरू आउन सक्छन्, तर पनि नेपालको सामाजिक समष्टिगत रूपमा हेर्ने हो भने यसलाई सकारात्मक परिवर्तन नै मान्न सकिन्छ। निष्कर्षमा एक थुकी सुकी सय थुकी नदी भने झैँ नेपालमा अस्ट्रेलियामा भएका 1 लाखभन्दा बढी युवाहरूमध्ये 50,000 युवाहरूले मात्रै पनि आफ्नो सिप र ज्ञान नेपालको आर्थिक, सामाजिक र राजनीतिक वृद्धि र विकासमा लगाउन सक्ने हो भने पक्कै पनि नेपालको विकास हुन सक्छ अनि नेपाल आमाको मुहार फेर्न सकिन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
अस्ट्रेलियामा पहिलो पटक स्टुडेन्ट भाइब्स सगौरव प्रस्तुत गर्दछ अब म पनि बोल्छु वक्तृत्व कला प्रतियोगिता। अब बोल्ने पालो तपाईँको। कार्यक्रम म पनि बोल्छु। सकारात्मक सोच, सकारात्मक भाइब्स, स्टुडेन्ट भाइब्स अस्ट्रेलिया।